नमस्कार, प्लस वान टेलिभिजनको कार्यक्रम डियर डाक्टरमा फेरि पनि म आयुष्मा महतो आइसकेको छु नयाँ एपिसोड लिएर। सर्वप्रथम म तपाईँ सम्पूर्णमा नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। आज हामी कुरा गर्नेछौँ हाड तथा जोर्नी रोगको विषयमा र त्यसैका लागि हामीसँग हुनुहुन्छ नेसनल मेडिकल कलेजका हाड तथा जोर्नी रोग विभागका विभाग प्रमुख प्रोफेसर डाक्टर मोहम्मद रुहुल्ला सर। स्वागत छ यहाँलाई।
नमस्कार।
नमस्कार। नेपालमा सबैभन्दा बढी देखिने हाड तथा जोर्नी रोग के के हुन्?
अब हाड जोड्ने रोग भन्दाखेरि यो सानो सब्जेक्ट होइन, यो धेरै ठुलो नै हो। यसमा यति न रोगहरू छ कि अनगिनत रोगहरू छ कि खालि हामीले अब सम्झिनुपर्छ, बुझ्नुपर्छ कि त्यो रोगहरूमध्ये कति रोगहरू सिरियस छ। अब जस्तो अब स्टार्ट गरौँ फ्र्याक्चरदेखि नै। फ्र्याक्चर हो, घुँडाहरू दुख्ने, जोर्नीहरू दुख्ने, नसा च्याप्ने, अब जस्तो कमर दुख्ने, यसो कहिलेकाहीँ के हुन्छ भने धेरै जोर्नीहरू दुख्ने हैन, अनि इन्फेक्सन हुने। इन्फेक्सन पनि हाड जोर्नीमा हुन्छ। इन्फेक्सन भन्नाले त्यो एकदम डिजास्टर खालको इन्फेक्सन हो, त्यस्तो खालको पनि हुन्छ। र त्यो त्यस्तै गर्दाखेरि अब फ्र्याक्चर, नेग्लेक्ट फ्र्याक्चर हुन्छ नि, अब फ्र्याक्चर भयो घरमै बसिराख्यो त कम्प्लिकेसन भएर आयो, त यो सब रोगैमा आउँछ। जोर्नी दुखाइदेखि लिएर फ्र्याक्चर यो सब रोगैमा हाम्रोमा आउँछ। त्यसैले यसमा अब कुन रोगलाई अब कसरी हेर्ने हो त्यसमा डिपेन्ड गर्छ।
अनि सर, यो कुन उमेरमा चाहिँ यो समस्याहरू बढी देखिने गर्दछ?
अब हाड जोड्नेको उमेरको कुनै हदबन्दी त छैन, तर त्यसमा पनि अब धेरैजसो रोगहरू, अब जोर्नीको रोगहरू मानौँ, यो खास गरेर ओल्ड एजहरूमा बढी हुन्छ। ओल्ड एजहरूमा जस्तो जसलाई अस्टियोआर्थराइटिस भन्छ,
हजुर।
अस्टियोपारोसिस भन्नेले फिमेलमा हुन्छ। फिमेलहरूमा जेनरली पोस्ट मेनोपाउजल टाइममा त्यो हुन्छ। त्यो टाइममा त्यो फिमेललाई के हुन्छ भने फ्र्याक्चरदेखि लिएर त्यो जोर्नीको खियाइ, त्यो अस्टियोआर्थराइटिससम्म यो सब त्यसैमा हुन्छ हैन। त्यो उमेर भन्दाखेरि ओल्ड एजेसमा बढी हो, अलिकति कम्प्लिकेटेड ओल्ड एज डिजिजहरू बढी हुन्छ। यङ एजमा अब फ्र्याक्चरहरू बढी हुन्छ, त्यो हुन्छ।
हजुर, यो हजुरले भर्खर भन्नुभयो महिलाहरूमा यो पोस्ट मेनोपजल अर्थात् यो महिनावारी रोकिएपछि चाहिँ ओस्टियोपोरोसिसहरूको समस्या बढी देखिने गर्छ, फ्र्याक्चरहरू पनि बढी देखिने गर्छ। यसको चाहिँ के के कारणहरू हुन्छन् र यसको लागि के गर्न सकिन्छ?
यसको के छ भने बोनको जुन हुन्छ नि, बोनको क्वालिटी घट्दै जान्छ।
हजुर।
त्यसले गर्दा के हुन्छ भने अब यङमा सबै ती कुराहरू इम्युनिटीदेखि लिएर हरेक चिजहरू भिटामिनहरू प्रशस्त हुँदाखेरि स्ट्रङ हुन्छ। जस्तो जस्तो हाम्रो एज बढ्दै गयो त्यसमा पनि यो फिमेलमा पोस्ट मेनोपाउजल हुँदाखेरि बोनहरू विक हुँदाखेरि यो रोगहरू देखिन्छ हैन।
हजुर।
अब यसको लागि अब बच्ने तरिकाहरू छ, कसरी बच्ने हो, फ्र्याक्चर हुन नदिने, कसरी आफ्नो बोनलाई स्ट्रङ बनाउने, त्यसको तरिकाहरू छ, ट्रिटमेन्टहरू छ।
सर, बोन स्ट्रङ गराउन चाहिँ के गर्नुपर्ने हुन्छ अहिले महिलाहरूलाई चाहिँ?
बोन स्ट्रङ गर्नलाई अब डिफ्रेन्ट टाइप्सको सप्लिमेन्ट्सहरू पनि छ, भिटामिन पाउँछ, अभाइलेबल छ मार्केटमा, फार्मेसीमा।
हजुर।
यदि जोइन्ट्सहरूको प्रब्लम छ भने फिजियोथेरापी छ, अभाइलेबल छ। अब यसो हेर्दाखेरि अब मानौँ कि भिटामिन डीको कमी हुन्छ, क्याल्सियमहरूको कमी हुन्छ, यो सब पहिला स्क्रिनिङ गर्नु पर्यो। बोन स्क्रिनिङ गरेर थाहा पाउनु पर्यो कि मेरो बोनमा के कमीले कमजोरी देखिरहेछ, अस्टियोपोरोसिस भएछ, त्यसको रुल आउट गरेपछि अनि बल्ल मेडिकेसनहरू स्टार्ट गर्ने।
हजुर। हजुर।
बच्न सकिन्छ, त्यो फ्र्याक्चर हुन नदिनबाट बच्न सकिन्छ ओस्टियोपोरोसिस केसेसमा।
अनि सर, अघि हजुरले भन्नुभयो नसासँग सम्बन्धी रोगहरूको बारेमा, यो चाहिँ के के हुन्छन् र त्यसमा के के लक्षणहरू चाहिँ देखिने गर्दछ?
नसामा त खास चाहिँ अब के हो भने ढाड दुख्छ नि, लो ब्याक पेन भनेर आउँछ धेरै जसो पेसेन्टहरू।
हजुर।
त लो ब्याक पनि डिफ्रेन्ट टाइप्सको छ। एउटा छ कि सिर्फ लोकली पेन हुने, ब्याकमा लोकली पेन भइराख्यो तर उसको खुट्टाहरूमा रेडिएटिङ पेन भन्छ त्यसलाई, यताउता सर्न नहुने, अथवा घाँटी दुखिरह्यो त्यसको अब हात खुट्टाहरूमा झमझमहरू नहुने, त्यो भनेपछि लोकल प्रब्लम भयो हैन। त त्यस्तै ढाडमा पनि लोकली दुखिरहेछ भने त्यसमा आत्तिनुपर्ने केही होइन, लोकल प्रब्लम हुन्छ, किनभने ढाडमा पनि जोइन्ट्सहरू बढी हुन्छ, जोइन्ट्सले गर्दा पनि दुख्छ। लोकल प्रब्लमलाई ट्रिटमेन्ट इजिली गर्न सकिन्छ, फिजियोथेरापी गरेर अथवा लोकल ट्रिटमेन्ट जस्तो हट फोमेन्टेसन गरेर गर्न सकिन्छ, ट्रिटमेन्ट गर्न सकिन्छ। अब नसा च्यापिएको छ भनेर कसरी थाहा पाउने? त्यो थाहा पाउनलाई तपाईँले यदि रेडिएटिङ पेन खुट्टामा सरिरहेछ अथवा हातमा झमझम गरिरहेछ, यसको मतलब कहीँ न कहीँ यो घाँटीदेखि लिएर ढाडसम्मको कहीँ न कहीँको नसा च्यापिरहेछ। र त्यो रुल आउट गर्नलाई सबभन्दा पहिले त हामीले एक्सरे गरेर हेर्छौँ, बोनको कन्डिसन हेर्छौँ कि बोन कहीँ डिस्प्लेस्डहरू यताउता त छैन। त्यसपछि हामी त्यसबाट पनि त्यो नसा च्यापिएको थाहा पाइएन भने हामीले एमआरआई गर्छौँ, जुन कि हाम्रो यहाँ पनि एभाइलेबल छ एमआरआई। सिटी स्क्यान यदि फ्र्याक्चर भएर नसा च्यापेछ भने सिटी स्क्यान गर्छौँ। त्यो नसा च्यापिएकै छ, कुन ग्रेडिङमा च्यापिएको छ, सिभियर च्यापिएको छ कि कम च्यापिएको छ, जस्तो डिस्क चाहिँ डिस्क प्रोल्याप्स भएर च्यापिएको छ भने त्यसको फिजियोथेरापीबाट हुने चाहिँ भइहाल्छ। त्यसमा अब हेर्नुपर्छ, रिपोर्ट अनुसार हेर्नुपर्छ कतिको च्यापिएछ। कुनै कुनै च्यापिएको नसा च्यापिएको साधारण तरिकाले ट्रिटमेन्ट गर्दाखेरि ठिक हुन्छ, कुनै कुनै चाहिँ सिभियर छ भने अपरेसनतिर जानुपर्छ, च्यापिएको भागलाई खोक्लो पार्नु पर्यो, ढिला गर्नु पर्यो अनि रिलिफ गरिदिनु पर्यो पेसेन्ट। त्यही हो नसा च्यापिएको।
हजुर। अनि यो ढाड दुख्ने कुराहरू हामीले गर्दै थियौँ होइन, यो खुट्टा जमजमाउने, ढाड दुख्ने, यिनीहरूको चाहिँ कस्तो कतिको गम्भीर लक्षणहरू यिनीहरू?
त्यही त मैले भनेको, अब नसा यदि ढाड दुखी नै रहेछ, अब त्यो गम्भीर हुनसक्छ। जब नसा च्यापिरहेछ, तपाईँ अब काम गरि नै राख्नुभएछ, डक्टरको सल्लाह अनुसार मानिराख्नु भएको छैन, आफ्नो तरिकाले उठाइ बसाइ होइन, काम व्यवहारमा चेन्जिङ गर्नु भएन भने, पोजिसनिङ चेन्जिङ गर्नु भएन भने तपाईँको त्यो झन् नसा च्यापिदिन्छ। त्यसपछि गम्भीर कुन बेलामा हुन्छ भने तपाईँको खुट्टै नचल्ने स्थिति हुनसक्छ होइन, जसलाई प्यारालाइसिस भन्छ।
हजुर हजुर।
बावल ब्लाडर, पिसाब दिशा यिनीहरूमा नसाको असर भयो भने पिसाबै आएको थाहा हुँदैन, आए पनि त्यो अलिकति गाह्रो हुन्छ पिसाब दिशाको, त्यो त समस्या भइहाल्यो नि, नसै च्यापेर त्यहाँ पनि समस्या भइहाल्यो।
हजुर
त्यसैले त्यो बच्नलाई तपाईँ सुरुमै डाक्टर कहाँ गएर कन्सल्ट गरेर मेरो नसा च्यापेको छ छैन त्यो थाहा पाउनु पर्यो। अनि त्यो हिसाबले डाक्टरले तपाईँलाई रिकमेन्ड गर्छ कसरी इलाज गर्ने, के गर्ने, त्यो हिसाबले गर्नु।
हजुर हजुर। सर, अहिले 21औँ शताब्दीमा प्रविधि कहाँबाट कहाँ पुगिसकेको छ? हाम्रो यो अर्थोमा चाहिँ प्रयोग हुने आधुनिक प्रविधिहरू चाहिँ के के रहेको छ?
धेरै हाम्रोमा पनि अर्थोपेडिक्समा पनि धेरै डेभलपमेन्ट भएछ। जस्तो अब मिनिमली इन्भेसिभ पनि सर्जरी भएछ।
हजुर।
मिनिमली इन्भेसिभ भन्नाले सानो घाउ बनाएर ठुलो अपरेसन गरिदिने। पहिला पहिला अपरेसन गर्दाखेरि धेरै ठुलो घाउ बनाउनु पर्थ्यो, अहिले छैन, त्यो मिनिमली इन्भेसिभ त्यो आयो। अर्को टेक्निकल चिजहरू, मिसिनहरू युज गरेर अपरेसन गर्ने। जस्तो हामी कहाँ जस्तो इमेज इन्टेन्सिफायर भन्छ, सिआर्म भन्छ, सिआर्म गाइडेन्समा हामीले मिनिमली इन्भेसिभ सर्जरी गर्छौँ। जस्तो प्लेटहरू हाल्छौँ फ्र्याक्चर केसमा, स्पाइनमा पनि, रिडको अपरेसनमा पनि, ढाडको अपरेसनमा पनि इन्डोस्कोपिक डिसेक्टोमी भन्छ। इन्डोस्कोपिक माइक्रोस्कोप लगाएर, दूरबीन लगाएर डिस्क निकाल्ने, च्यापेको नसा च्यापेको भागलाई खोक्लो पार्ने, त्यो गर्छौँ होइन। त्यही हिसाबले अब दूरबीन लगाएर घुँडाको जाँच गर्ने, त्यसलाई आर्थ्रोस्कोपी भन्छौँ। त्यो अहिलेको मोडर्न टेक्नोलोजीमा यिनीहरू डेभलप भएछ क्या। त्यस्तै छ हाम्रोमा डिफ्रेन्ट टाइप्सको मेथड्स अफ ट्रिटमेन्टमा पनि धेरै डेभलप भएछ, धेरै भएछ।
हजुर। के शारीरिक व्यायाम वा योगाहरूले अर्थोको समस्या सम्बन्धी बच्न सकिन्छ?
किन यो त हाम्रो त व्यायाम एक्सर्साइजहरू फर्स्ट प्रायोरिटीमै छ।
हजुर।
हरेक अर्थोपेडिक सर्जरी गरेपछि सायद लगभग मेरो विचारमा सबै अर्थोपेडिसियनले अपरेसन गरेपछि एक्सर्साइज गर्न सुझाव दिएकै हुन्छ। हाम्रो हरेक प्रिस्क्रिप्सनमा लेखेकै हुन्छ फिजियोथेरापी, एक्सर्साइज गर्नु, किनभने एक्सर्साइज गरिएन भने जोइन्ट्सहरू झन् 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 जाम हुँदै जान्छ। त्यो उसबाट जामबाट बच्नलाई तपाईँले त एक्सर्साइज गर्नुपर्छ। अब योगा हो, योगामा पनि अब लिमिटेसन छ, कुन योगा कुन टाइपको योगा गर्दाखेरि कहिलेकाहीँ योगाले पनि प्रब्लम भएर आउँछ होइन। त्यसैले योगामा पनि त्यसमा हाम्रो डक्टरको सल्लाह, अर्थोपेडिक्सको सल्लाह अनुसार नै एक्सर्साइज गर्दा बेस्ट हुन्छ, आफ्नै तरिकाले गर्दा राम्रो हुँदैन।
हजुर। सर, अघि हजुरले भन्नुभयो यो ओल्ड एजहरूमा चाहिँ बढी हाड जोड्ने रोगको समस्या बढी देखिने गर्दछ। यो वृद्ध उमेरमा आर्थराइटिस, ओस्टियोपोरोसिसहरू जुन बढी देखिने गर्छ, यसको चाहिँ उपचार गर्दाखेरि कतिको प्रभावकारी हुने गर्दछ यो उपचार चाहिँ?
अब ओल्ड एजमा अस्टियोआर्थराइटिस भनेको अब के छ भने प्रिभेन्सन गरिएन भने जोइन्ट्सको जुन हाम्रो सर्फेस हुन्छ जसलाई कार्टिलेज भन्छ, कार्टिलेज ड्यामेज भएपछि त्यो फेरि नयाँ कार्टिलेज बनाउन गाह्रो हुन्छ।
हजुर।
त्यसले अझ ड्यामेज नहुन दिनलाई डक्टरको सल्लाह अनुसार मेडिसिन खानु पर्यो, फिजियोथेरापी एक्सर्साइज गर्नु छ भने त्यो गर्नु पर्यो, केही आफ्नो वर्क स्टाइलमा डे बाई डे वर्किङ स्टाइलमा चेन्जिङ ल्याउनु पर्छ, बुझ्नुभयो नि?
सर, अब हजुरले त कति धेरै शल्यक्रियाहरू गर्नुभयो होला अर्थो रिलेटेड, आजसम्मको चाहिँ सबभन्दा रोचक कुन चाहिँ शल्यक्रिया रहेको छ अलिकति जान्न पाएँ?
उहाँको भनाइअनुसार, तपाईँको भनाइअनुसार मैले अहिलेसम्मकोमा च्यालेन्जिङ केसहरू कस्तो, अब मैले आफ्नो ओपिनियनमा हेर्दाखेरि अर्थोपेडिक्स के छ भने itself is a challenging subject.
हजुर, च्यालेन्जिङ चाहिँ के रहेको छ? हजुर।
हरेक रोग जुन छ नि अर्थोपेडिक्समा च्यालेन्जिङ नै हो। तर त्यसमा अब मेरो आफ्नो ओपिनियनमा अब छ च्यालेन्जिङ मसँग भएको छ। जस्तो एकजना पेसेन्ट चाहिँ इन्डियाबाट आयो, ऊ हरेक ठाउँमा देखायो, उसको कमर बाङ्गो भएको थियो, ढाड बाङ्गो भएर आयो, घुँडा टेकेर हिँड्थ्यो, अब सिधै नहिँड्न थाल्यो। अब आउँदाखेरि हामीले उसको समस्या सुने कि अब उसको खुट्टामा पनि दुखाइ छ, सिधै भएर हिँड्नै सक्दैन। त्यसपछि हामी स्क्रिनिङ गऱ्यो, उसको एक्सरेहरू गऱ्यो, एमआरआईहरू सबै गऱ्यो। हेर्दाखेरि उसको पुरानो ढाड भाँचेको रहेछ, ढाड भाँचेर उसको झुकाउ भइदिएको थियो अगाडितिर, फरवर्ड बेन्डिङ भएको थियो। त्यसपछि हामीले अब सोच्यो कि यो त च्यालेन्जिङ हो, किनभने पुरानो भइसक्यो नि, नयाँ भएको भए अर्कै कुरा, पुरानो भइसक्यो। तैपनि हामी कोसिस गरेँ, उसको अब अपरेसन गरेर सिधा गरेँ, रडहरू फिक्स गरेँ स्पाइनमा। त्यसपछि अहिले मजासँग सिधा हिँडिरहेछ, बाइक चलाएर आउन थाल्यो, यहाँ मोटरसाइकलमा आउन थाल्यो, हामीलाई त्यही खुसी लाग्यो। अर्को च्यालेन्ज के हो भने यस्तै ढाड भाँचेको 14 वर्ष 15 वर्षको केटा, उसको ढाड भाँचेको थियो, अब उसको पुरा खुट्टै नचल्ने थियो आउँदाखेरि यहाँ। त्यसपछि अब सानो बच्चामा अपरेसन गर्न पनि च्यालेन्जिङ नै हुन्छ।
हजुर।
अब उसको गार्जियनको भनाइ छ कि मेरो बच्चालाई पहिल्यै जस्तो गरिदिनुहोस्। अब मैले भने कि त्यो गारन्टी त लिन सक्दैन, तैपनि हामी कोसिस गर्ने हो। हेर्नुहोस्, अब कुनै पनि डाक्टर कसरी गारन्टी दिन्छ? गारन्टी त हामी भगवान् होइन नि, हामी त मान्छे हौँ, हामी कोसिस गर्ने हो, अरू काम त भगवान्को हो नि, हामी गर्ने काम गर्ने हो। त्यस्तै उसलाई सम्झाएर अनि हामी लगे, अपरेसन थिएटरमा लगे, अपरेसन गरे, डिस्चार्ज भयो वाकमा। अब हिँड्दैछौँ, भेरी खुसी छ, हामी पनि खुस छौँ, डाक्टर पनि खुसी छ। यसको मतलब डाक्टरले कोसिस गरेर उसको पेसेन्ट राम्रो भयो भने त्योभन्दा खुसी अरू के होला। च्यालेन्जिङ मेरोमा धेरै म अहिलेसम्मको ओपिनियनमा च्यालेन्जिङ आयो होइन, त्यसको हामी ट्याकल गर्न कोसिस गरेँ, उसको राम्रो गरेँ, सबै पेसेन्टहरूको कोसिस गरेँ, त्यही हो।
हजुर। सर, हजुरले अघि भन्नुभएको थियो प्यारालाइसिसवाला कुरा चाहिँ, अब प्यारालाइसिस भएको व्यक्ति चाहिँ अर्थोपेडिक सर्जन कहाँ जाने हो कि न्युरो सर्जरी कहाँ जाने हो?
यो छ नि, अब यो छ, यो प्रब्लम छ, हामीले पनि देखिरहेको छौँ। अब उसको पैरालाइसिस भयो, अब ऊ न्युरो कहाँ जाने कि अर्थोपेडिक्स कहाँ? यो it's good, यो गुड क्वेसन्स। अब यसमा प्रब्लम यहाँनिर के छ भने यो पहिला त बुझ्नु पर्यो पेसेन्टले पनि, र कहीँ प्राइमेरी त कहीँ देखाउँछ नि कुनै पनि डाक्टर कहाँ, अथवा सबै मान्छेले पनि बुझ्नु पर्यो मेरो पैरालाइसिस के कारणले भएको, कारण पहिला पत्ता लगाउनु पर्यो। नसा च्यापेर भएको हो कि ब्रेनले गर्दा भएको हो?
हजुर।
ब्रेनले पनि हुन्छ नि, किनभने ब्रेनैबाट नसा हुन्छ नि, मानसिकबाट हुन्छ नसा च्यापेको पैरालाइसिस भएको। पैरालाइसिस यतिकै हुँदैन। यदि नसा च्यापेको छ भने कुन एरियाको नसा च्यापेको छ होइन, त त्यो एरियामा अब त्यसको फोकस गरेर त्यसमा अब त्यसैले हामी हिस्ट्री लिन्छौँ के, हिस्ट्री लिन्छौँ। तपाईँ अब कोही पेसेन्ट पैरालाइसिसवाला आयो अर्थोपेडिक्स कहाँ आएपछि हामी सोध्छौँ के भएर तपाईँलाई यस्तो पैरालाइसिस भयो, कहिलेदेखि भयो? उसले भन्नु पर्यो पहिला केही भएको थियो, ब्रेनमा कुनै प्रब्लम भएको थियो अथवा हार्टको कुनै प्रब्लम थियो, कुनै न कुनै डिजिज कोमर्बिडिटिजहरू जुन भन्छ नि त्यो भएको छ भने त्यो पहिला हामी रुल आउट गर्छौँ।
त्यसपछि अब हामी लोकलतिर आउँछौँ। नसा च्यापेपछि ढाडको कुनै चोट लागेको थियो कि थिएन त्यो हेर्छौँ। चोट लागेको छ भने चोट लागेको यसको मतलब भर्टेब्रा यो हाम्रो फ्र्याक्चर भएर नसालाई च्यापिरहेछ, अथवा उसको डिस्क चाहिँ प्रोल्याप्स भएर डिस्क जुन हुन्छ नि ढाडमा, त्यसले गर्दा नसा च्यापेछ, त्यसले पनि प्रोलाइसिस हुन्छ। पहिला रिजन पत्ता लगाउनु पऱ्यो केले गर्दा नसा च्यापेको छ। त पेसेन्ट अब आम पेसेन्ट त थाहा हुँदैन कस कहाँ जाने, ऊ दुवै जहाँ पनि जान मिल्छ, ऊ त पेसेन्टलाई फ्री छ, फ्रिडम छ, उसलाई थाहा पनि छैन मलाई प्यारालाइसिस भयो अब न्युरो कहाँ गइदियो, त ठिक छ, it's okay, न्युरोले पनि हेर्नु पर्यो।
हजुर
तर मोस्टली चाहिँ यदि भाँचिएर नसा च्यापिएको छ भने अर्थोपेडिक्सलाई जानु राम्रो हुन्छ।
हजुर
अर्थोपेडिक्स स्पाइन सर्जन हुन्छ नि, हाड जोड्नेवाला स्पाइन सर्जरीमा जो ट्रेन्ड भएको छ त्यस कहाँ जानु पर्यो।
हजुर
यदि भाँचेरै नसा च्यापेको छ, भाँचेरै प्यारालाइसिस भएछ भने हाड जोड्ने कहाँ जानु पर्यो, त्यो हो।
हजुर। सर, अघि इन्फेक्सनको कुरा गर्नुभयो हजुरले। अब यो टिबी जुन हुन्छ, ट्युबरकुलोसिस जसलाई भनिन्छ, त्यो चाहिँ हामीले आम जनतालाई चाहिँ लाग्छ कि त्यो फोक्सोको मात्र समस्या हो, तर मैले चाहिँ पढे अनुसार कतै त्यो हड्डीको पनि समस्या चाहिँ एउटा टिबी चाहिँ हड्डीमा पनि समस्या गराउने रहेछ कि होला यो?
यो राम्रो क्वेसन छ उहाँको, किनभने यो धेरैजसो मान्छेहरूमा के छ भने हामी जब भन्छौँ बोन टिबी, ऊ भन्छ होइन मेरो छातीको टिबी छैन फलानु ढेकानो भन्छ। यो खास गरेर यो बोन टिबी पनि हुन्छ, त्यसमा कमन चाहिँ एकदम आम चाहिँ भइसकेको छ आजकल स्पाइनको टिबी, टिबी स्पाइन भनेर आउँछ। ढाडमा टिबी हुने बढी देखिरहेछ हाम्रो कन्टिनेन्टमा, हाम्रो यो एरियामा टिबी बोन टिबीको धेरै छ, यो हुन्छ। यो जसलाई छातीको टिबी भएको रहेछ भने उसलाई स्पाइनमा अथवा यताउता अरू ठाउँमा हिप जोइन्टमा जहाँ पनि हुनसक्छ, बोनमा हुनसक्छ टिबी हुन्छ, त्यो त त्यसमा कमनै हो। त्यसबाहेक पनि डाइरेक्ट चाहिँ बोन टिबी पनि हुनसक्छ, त्यसरी पनि
सर, यसको चाहिँ उपचार चाहिँ सेम त्यही जो फोक्सोको टिबी जस्तै हुन्छ कि यसको छुट्टै केही उपचार छ?
होइन। हाम्रो उपचार चाहिँ हामीले फलो गर्छौँ WHO को र हाम्रो नेपाल अर्थोपेडिक एसोसिएसनको प्रोटोकल बनाएको छ, रेजिमेन्स बनाएको छ, त्यो हिसाबले त्यो फलो गर्छौँ।
हजुर हजुर
त्यसको हिसाबले हामी अब हाम्रो लङ टाइम चल्छ के एटिटी लगभग 18 महिनासम्म चल्छ बोन टिबीको औषधि।
हजुर।
त्यो भएर ठिक हुन्छ, निको भएर आउँछ। यसको बोन टिबी हुने बित्तिकै डराउनु पर्ने केही छैन, त्यसको उपचार छ, एकदम आरामसँग उपचार गर्न सकिन्छ।
हाम्रो दर्शकबिनहरूलाई चाहिँ अब हाड जोर्नी सम्बन्धी समस्याबाट बच्नलाई केही उहरू दिदिनु न, टिप्सहरू चाहिँ।
अब हामी त के भन्छौँ भने सकभर हाड जोड्ने भनेपछि हाम्रो मनुष्यको जुन छ नि शरीर, यो हाम्रो हड्डीले नै हाडले नै खडा गरेको छ। यो हाडमा कहीँ किसिमको कमी कमजोरी भयो भने हाम्रो फेरि त्यो हाडको आफ्नो नर्मल जुन हुन्छ नि त्यो बाङ्गिन्छ, त्यो नर्मल स्थितिमा रहँदैन। त्यो बच्नले हामीले सकभर कोसिस गरौँ कि हामी त्यसलाई केही हुन नदिनलाई जुन डाक्टरको सल्लाह बिचबिचमा गरौँ, स्क्रिनिङ गरौँ, ब्लड टेस्ट गरौँ, जस्तो ओल्ड एजमा पोस्ट मेनोपाउजो एजमा स्क्रिनिङ गरौँ, ब्लड टेस्ट, क्याल्सियमहरू हेरौँ, भिटामिन डी हेरौँ। त्यस्तै अब यङ एजहरूमा अब जस्तो अब बाइकहरू चलाउँछौँ, बिना हेलमेट चलाउँछौँ, त्यो ट्राफिकको रुल फलो गरेर चलाउनु पर्यो ताकि फ्र्याक्चर नहोस्।
हजुर
प्रिकसनमा त यही हो नि। अर्को अब न्युट्रिसन, अब राम्रोसँग खानपिनमा ध्यान दिउँ, किनभने हाम्रो बोनै राम्रो भएन भने हाम्रो शरीरको केही महत्त्वै हुँदैन, हामी ढलिहाल्छौँ। एट फर्स्ट हाम्रो एम बनाउनु पऱ्यो कि strong your bone, strong your bone, त्यसपछि लाइफ is always best भनेर मेरो यही।
हजुर सर, आफ्नो अमूल्य समयबाट हाम्रो लागि समय निकालिदिनु भएकोमा धन्यवाद।
Thank you, thank you, thank you, thank you ल।
र हाम्रो दर्शकबिनहरूमा पनि म धन्यवाद दिन चाहन्छु हामीसँग कार्यक्रमभरि बनिरहनु भएकोमा। क्यामराम्यान दीपकसँगै म आयुष्मा महतो अब बिदा लिन चाहन्छु। प्लस वान टेलिभिजन हेर्दै गर्नुहोला। धन्यवाद।